नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो अनि अलि धेरै बहस पनि हुने विषयमा कुरा गर्दैछौँ, स्वतन्त्र व्यापार।
हो, एकदमै। यो विषय कक्षा 10 को अर्थशास्त्र पाठ्यक्रममा पनि छ र यसको चर्चा जताततै सुनिन्छ।
हाम्रो आजको यो गहिरो छलफलको उद्देश्य चाहिँ यो स्वतन्त्र व्यापार भनेको के हो, यसका फाइदा के छन् अनि जोखिम चाहिँ के हुन् भनेर अलि प्रस्ट्याउनु हो।
सुरु गरौँ न त, यसको मतलब के हो भनेर। एकदम सरल भाषामा भन्दा सरकारले धेरै बाधा, मतलब अनावश्यक रोकटोक नगर्दा वस्तु र सेवाहरू सजिलैसँग देशभित्रिन र बाहिरिन पाउने अवस्था, होइन त?
हो, त्यही नै हो। अनि यो अवधारणा त पुरानै हो जस्तो लाग्छ। एडम स्मिथ, डेभिड रिकार्डोको कुरा आउँछ नि?
आउँछ। एडम स्मिथले एब्सोल्युट एडभान्टेजको कुरा गरे, मतलब जुन देशले जे कुरा अरूभन्दा सस्तो र राम्रो बनाउन सक्छ त्यही बनाओस् र अरूसँग साटोस्।
अनि डेभिड रिकार्डोले चाहिँ?
रिकार्डोले कम्प्यारेटिभ एडभान्टेज थपे। उनको तर्क थियो, कुनै देश सबै कुरा बनाउन अब्बल भए पनि उसले त्यो चिजमा मात्रै ध्यान दिनुपर्छ जसमा उसलाई तुलनात्मक रूपमा अरूभन्दा धेरै फाइदा छ। यसले स्रोत खेर जाँदैन।
ए, बुझियो। यी त भए पुराना कुरा, तर अहिलेको जमानामा, मतलब विश्वव्यापीकरणको समयमा यसको रूप त फरियो होला नि। डब्ल्युटिओ जस्ता संस्थाहरू छन्।
एकदमै। अहिले स्वतन्त्र व्यापार भनेको खालि त्यो भन्सार शुल्क, जसलाई ट्यारिफ भनिन्छ, अनि कोटा, मतलब कति सामान ल्याउन पाउने भन्ने सीमा हटाउने मात्रै होइन।
अझ अरू कुरा पनि छन्।
हो नि। यसमा अब निष्पक्ष प्रतिस्पर्धा हुनुपर्यो, उपभोक्ताको हित हेर्नु पर्यो, वातावरण जोगाउनु पर्यो, श्रमिकको अधिकार अनि त्यो बौद्धिक सम्पत्ति जस्ता कुरा पनि जोडिएका छन्। यो अलि फराकिलो र अलि जटिल प्रणाली भइसक्यो।
सुन्दा त निकै राम्रो लाग्छ। खास गरी उपभोक्तालाई त धेरै फाइदा होला नि, होइन त? छनौट गर्न पाउने, सस्तो पर्ने।
निश्चित रूपमा। विश्व बजार खुला भएपछि उपभोक्ताले धेरै थरीका सामान छान्न पाउँछन्। प्रतिस्पर्धाले गर्दा मूल्य पनि कम हुन सक्छ, गुणस्तर पनि राम्रो पाइने सम्भावना हुन्छ।
त्यो त भयो उपभोक्ताको कुरा, तर समग्र अर्थतन्त्रलाई नि?
त्यसको पनि फाइदा छ। जब देशहरूले आफूलाई फाइदा हुने, त्यो पनि तुलनात्मक रूपमा बढी फाइदा हुने वस्तुमा ध्यान दिन्छन्, तब समग्रमा विश्वको उत्पादन बढ्छ, स्रोतको राम्रो प्रयोग हुन्छ, लागत घट्छ।
अनि हाम्रा स्वदेशी उत्पादकहरू, उनीहरूलाई पनि त फाइदा हुनु पर्यो नि।
उनीहरूका लागि पनि अवसर छ। आफ्नो सामान अन्तर्राष्ट्रिय बजारमा बेच्न पाउने बाटो खुल्छ, बजार ठूलो हुन्छ।
तर त्यहीँनिर डर पनि त छ नि। विदेशी ठूला कम्पनीसँग प्रतिस्पर्धा गर्नुपर्दा हाम्रा साना उद्योगहरू टिक्न सक्लान् त?
यो एकदमै जायज प्रश्न हो। एकातिर प्रतिस्पर्धाले गर्दा स्वदेशी उद्योगलाई पनि गुणस्तर सुधार्न, नयाँ प्रविधि ल्याउन, अझै कुशल बन्न दबाब पर्छ। यो राम्रो कुरा हो।
नयाँ प्रविधि भित्रिने अवसर पनि हुन्छ होला है?
हो, एकदम। विश्वसँग जोडिँदा नयाँ ज्ञान, सीप, प्रविधि भित्रिन्छ। यसले गर्दा त विश्व एउटा ग्लोबल भिलेज जस्तो भएको छ भनिन्छ नि।
तर तपाईँले अघि भने जस्तै त्यो प्रतिस्पर्धा कतिको स्वस्थ हुन्छ त? खास गरी विकसित र विकासोन्मुख देशहरू बीचको प्रतिस्पर्धा।
त्यो पाठ्यक्रममै साँडे र बाछा बीचको लडाईँ जस्तो भनेको छ नि।
हो, यो स्वतन्त्र व्यापारको सबैभन्दा ठूलो चुनौती र चिन्ताको विषय हो। विकसित देशहरूसँग प्रविधि हुन्छ, ठूलो लगानी हुन्छ, अनुभव हुन्छ, बजार पहुँच हुन्छ।
हाम्रा जस्ता विकासोन्मुख देशका नयाँ वा साना उद्योगहरूलाई त गाह्रो पर्यो नि त्यसो भए?
निकै गाह्रो पर्छ। ती शिशु अवस्थाका भनिने उद्योगहरूलाई यस्ता ठूला र शक्तिशाली कम्पनीसँग सिधै भिड्न धेरै कठिन हुन्छ। उनीहरू टिक्न नसक्ने, विस्थापित हुने खतरा साँच्चै हुन्छ।
अनि अर्को कुरा, कतै विकसित देशहरूले यो प्रणालीलाई अलि शोषण गर्ने हिसाबले प्रयोग गर्छन् कि भन्ने आरोप पनि लाग्छ नि। जस्तो सस्तोमा कच्चा पदार्थ लाने, महँगोमा तयारी सामान बेच्ने। यो आरोप बारम्बार उठ्ने गर्छ र कतिपय अवस्थामा यथार्थ पनि देखिन्छ। विकासोन्मुख देशहरू प्राय कच्चा पदार्थ निर्यात गर्ने र महँगो तयारी वस्तु आयात गर्ने अवस्थामा हुन्छन्। यसले गर्दा व्यापार सन्तुलन उनीहरूको पक्षमा हुँदैन।
ए, अनि यसले त झन परनिर्भर बनायो नि है?
हो, परनिर्भरता बढ्छ। अनि यो परनिर्भरताले अर्को जोखिम पनि ल्याउँछ।
कस्तो जोखिम?
यदि देशहरू एकअर्कामा धेरै निर्भर भए र कुनै बेला राजनीतिक सम्बन्ध चिसियो भने व्यापार रोकिन सक्छ, नाकाबन्दी जस्ता समस्या आउन सक्छन्। यो आर्थिक मात्र होइन, राष्ट्रिय सुरक्षाको मामिला पनि बन्न सक्छ।
ओहो, यो त गम्भीर कुरा रहेछ। अनि अर्को एउटा जोखिम पनि त होला नि, खुल्ला सिमाना र व्यापारको फाइदा उठाएर गलत चिजहरू पनि भित्रिने?
एकदम। वैध व्यापारसँगै हतियार, लागु औषध जस्ता अवैध र हानिकारक वस्तुहरूको ओसार पसार बढ्ने खतरा पनि उत्तिकै हुन्छ। यसले समाजको स्वास्थ्य र सुरक्षामा ठूलो चुनौती थप्छ।
त्यसो भए यति धेरै फाइदा पनि छन्, जोखिम पनि उत्तिकै गम्भीर देखियो। अब के भन्ने त, स्वतन्त्र व्यापार राम्रो कि नराम्रो?
खै, यसलाई सिधै राम्रो वा नराम्रो भन्न अलि गाह्रो छ। यसले अवसरहरू त ल्याउँछ, बजार बढ्छ, उपभोक्तालाई फाइदा हुन्छ, प्रविधि आउँछ। तर सँगसँगै खास गरी कमजोर अर्थतन्त्र भएका देशहरूको लागि यसले अस्वस्थ प्रतिस्पर्धा, घरेलु उद्योगमा सङ्कट, शोषण र परनिर्भरता जस्ता जोखिम पनि ल्याउँछ।
मतलब यो आफैमा खराब नभए पनि यसलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने कुरा महत्त्वपूर्ण रहेछ। कमजोरलाई कसरी जोगाउने भन्ने नीति चाहिन्छ होला।
हो, ठ्याक्कै। यसको प्रभाव सबैलाई एकनास हुँदैन। कसरी लागू गरिन्छ, कस्ता सुरक्षात्मक उपाय अपनाइन्छ, त्यसमा भर पर्छ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न छोडेर गए जस्तो लाग्यो कि सबै प्रकारका अर्थतन्त्रले, खास गरी विकासोन्मुख देशहरूले स्वतन्त्र व्यापारबाट समान लाभ लिन सक्छन्? अनि यसका जोखिमहरूलाई कम गर्दै फाइदा लिने बाटो के हुन सक्छ? यो आफैमा थप सोच्नुपर्ने विषय हो।